नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। भारतको जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि आतंकवादी आक्रमण भएको छ। बन्दुकधारीहरूले पर्यटकहरूमाथि गोली चलाउँदा 27 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा एक नेपाली पनि रहेको दैनिक भास्करले जनाएको छ। भास्करको समाचार अनुसार आक्रमणमा नेपालका सुदीप नेउपाने मारिएका हुन्। बाँकी पर्यटकहरू उत्तर प्रदेश, गुजरात, महाराष्ट्र, कर्नाटक, तामिलनाडु र ओडिसाका छन्। घटना मंगलबार दिउँसो पहलगामको बैरन उपत्यकामा भएको थियो। छिमेकी भारतको जम्मू कश्मीरमा पहलगाममा भएको आतंकवादी आक्रमणको नेपाल सरकारले निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति निकालेर पर्यटकमाथि भएको आक्रमणको कडा शब्दमा निन्दा गरेको हो। साथै मृतकका परिवारप्रति समवेदना तथा घाइतेको पूर्ण स्वास्थ्य लाभको कामना गरिएको छ। विज्ञप्तिमा दुःखको यो घडीमा नेपाल सरकार भारत र त्यहाँका नागरिकसँग दृढ एकबद्धता प्रकट गर्दछ भनिएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री लगायतले पनि छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्दोष व्यक्तिलाई लक्षित गरी गरिएको हिंसात्मक कार्य पूर्णतया निन्दनीय रहेको उल्लेख गरेका छन्। यसैगरी प्रधानमन्त्री ओलीले आक्रमणको निन्दा गर्दै आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको जनाएका छन्। परराष्ट्र मन्त्री आरजू राणाले कश्मीरमा भएको आक्रमण विवेकहीन हिंसा भएको भन्दै कडा शब्दमा निन्दा गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले 2058 सालमा राज्य सत्ता हातमा लिँदा टेलिफोनको तार अहिलेसम्म फिर्ता नगरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले राज्य सत्ता हातमा लिँदा सञ्चार गृहमाथि गोली तेर्साएको र टेलिफोनको तार समेत काटेर लगेको र अहिलेसम्म फिर्ता नगरेको आरोप लगाएका हुन्। उनले विगतमा फालिसकेको र सयौं वर्ष देशलाई अन्धकारमा राखी जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू फेरि सलबलाएको आरोप लगाए। फेरि प्रतिगमन गरेर आउने आँट कस्तो होला भन्दै ओलीले पूर्व राजाप्रति लक्षित गर्दै 21औं शताब्दीमा श्रीपेच लगाएर बस्न खोज्ने भन्दै प्रश्न गरे। 21औं शताब्दीमा श्रीपेच लगाएर बस्ने, महाराज धीराज भएर बस्ने, हामीलाई हुकुम दिने प्रधानमन्त्री ओलीको पूर्व राजा शाहप्रति प्रश्न छ। तिनकुनेमा पैसा तिरेका गुण्डाहरू ल्याएर उपद्रव मचाएको पनि ओलीको आरोप छ।
अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन।
प्रधानमन्त्री ओलीले जनतालाई धेरै अवमूल्यन गर्ने कुरा सही नहुने चेतावनी दिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देश अहिले ट्र्याकमा रहेको बताएका छन्। जनकपुरमा आयोजित एक कार्यक्रममा उनले 2007, 2046, 2062, 63 को बलिदानलाई स्मरण गरेर लोकतान्त्रिक गणतन्त्र र समावेशी संघीयतालाई बचाएर लैजानुपर्ने बताएका छन्। उनले गणतन्त्रका 7 वर्षमा 17 वर्षमा 25,228 विद्यार्थी लोकसेवामा पास भएको र ती मानिस मधेसी, जनजाति, दलित, महिला, मुस्लिम, पिछडिएको वर्ग रहेको उल्लेख गरे। उनले सडक पिच भएको, बिजुली देशको 95% नागरिकको पहुँचमा पुगेको र सञ्चार क्षेत्र पनि अघि बढेको बताएका छन्।
र यो जुन कन्जर्भेटिभ
त्यसलाई नै हेरेर पनि कतिपयले हामीसँग कुरा गर्नुभएको सन्दर्भ छ।
देश अहिले ट्र्याकमा छ र यो जुन कन्जर्भेटिभ फोर्सेसहरू छ त्यो जर्मनीमा, इटलीमा, फ्रान्समा, हङ्गरीमा सबै ठाउँमा शिर उठाइरहेको छ। संसारै यस्तो बदलिरहेको छ। तपाईँले जुन बलिदान गर्नुभएको छ 7 साल, 46 साल, 62, 63, त्यो बलिदानलाई सम्झिनुहोस् र यो लोकतन्त्र, गणतन्त्र संहितासहित जुन समावेशी छ यसलाई बचाएर लगाउँ, देश अगाडि बढ्छ।
पूर्व राष्ट्रपति यादवले कृषि बचाउन चुरे क्षेत्रको संरक्षण आवश्यक रहेको बताएका छन्। उनले चुरे र तराईको जंगल मास्न दिन नहुने बताए। यसैगरी नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले नेपाल हिन्दू धर्मावलम्बीहरूको तपोभूमि भए पनि सरकारले प्रचार गर्न नसकेको बताएका छन्। उनले नेपालको परिचय दिलाउनका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपति, लुम्बिनी, मुक्तिनाथ, जनकपुर धाममा गएर ध्यान गर्ने र प्रचार प्रसार गरेको, तर नेपालकै प्रधानमन्त्रीहरूले चासो नदिने गरेको उल्लेख गरे। पशुपतिनाथमा चढाएको जलहरीको विषयमा नेपालीहरू आलोचना गरेर बस्ने गरेको र त्यसको अनार्थ फैलिएको उनको भनाइ छ।
महामहिम मोदीजी आएर पशुपतिनाथ मात्रै होइन, यही जानकी धाममा उहाँ आउनुभएको कुरो पनि यहाँलाई थाहा छँदैछ, मैले भनिरहनु परेन। मुक्तिनाथमा गएर पूजा गर्नुभयो, लुम्बिनीमा गएर घन्टौँ ध्यान गर्नुहुन्छ, तर हाम्रो प्रधानमन्त्रीहरूले ध्यान गरेको कुरा कहिले सुन्नु भएको छ?
उपसभापति गुरुङले छिमेकीसँग प्रगाढ सम्बन्ध राखेर अघि बढ्न जरुरी रहेको बताएका छन्। उनले आफूले केही नगर्ने र अरूले सबै गरिदिनुपर्ने सोच राखेर हिँड्न नहुने उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईका लागि जीवन समर्पण गरेको भए पनि आफूहरूले अवसर नपाएको बताएका छन्। नेकपाको 76औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव चन्दले आफ्नो परिवारका सदस्यहरू गुमाउँदै आन्दोलनमा लड्दै साथ दिएको भए पनि आफूहरूले अवसर नपाएको गुनासो गरेका छन्। उनले राजतन्त्रमा समेत एउटै राजाले 40 वर्ष शासन नगरेको उल्लेख गर्दै अब कति वर्ष अध्यक्ष हुने भन्दै प्रश्न गरे। उनले सबै कम्युनिस्ट एकजुट भएर जनतालाई साथ दिन आह्वान गर्ने बेला आएको समेत बताएका छन्।
प्रचण्ड कमरेड, बाबुराम कमरेडहरूलाई त हामीले जिन्दगी नै दिएको हो नि, के को समर्थन? हामीले त उहाँको आदेशमा जिन्दगी समर्पित गरेको हो। हामी खाई नखाई घाइते भई लडी मरी परिवार गुमाउँदै यहाँसम्म हामी आएको हो। उहाँहरूले हामीलाई एकचोटि हेर्नु हुँदैन र? ल तिमीहरूले पनि गर, हामी साथ दिन्छौँ भन्नु मिल्दैन र उहाँहरूले? होइन, एकचोटि हेरे हुन्छ नि त, सधैँ आफै हुनुपर्छ र? त्यो के अर्को प्रकारको राजतन्त्र भएन र? मलाई लाग्छ 40-50 वर्ष त राजतन्त्र एउटा राजाले नेपालमा शासन पनि गरेको छैन होला।
नेकपालाई नेपाली जनताको माया र श्रम गर्ने नेता कार्यकर्ताबाट चल्ने पार्टी बनाउनु पर्नेमा चन्दको जोड छ। आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइँदैछ। दिवसको नारा दिगो विकास लक्ष्य हासिल गर्न साहित्यको भूमिका रहेको छ। सन् 1995मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को साधारण सभाले अप्रिल 23 तारिकमा यो दिवस मनाउन पहल गरेको थियो। दिवसको उद्देश्य पुस्तक र लेखकप्रति सम्मान प्रकट गर्नुका साथै पढ्ने संस्कृतिलाई प्रोत्साहन गर्नु हो। यसले बौद्धिक सम्पत्ति सुरक्षाका लागि आवश्यक कानुन जानकारी र प्रतिलिपि अधिकार सम्बन्धी सचेतना फैलाउने अपेक्षा छ। नेपालमा सन् 2022 सालमा प्रतिलिपि सम्बन्धी कानुन लागू भएको थियो। विश्व प्रसिद्ध लेखकहरू प्रतिलिपि सेक्सपियर र इन्का गार्सिलासो डेला भेगाको आजैको दिन निधन भएको थियो।
कर्मचारीहरूको संघ, प्रदेश र स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियन रहने व्यवस्था गर्न कर्मचारी संघ संगठनका प्रतिनिधिहरूले गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक टुङ्ग्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो माग गरेका हुन्। नायब सुब्बा पदमा 5 वर्ष काम गरेकाहरूलाई एक तह र 10 वर्ष काम गरेकाहरूलाई एक श्रेणी बढुवाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। निजामती कर्मचारी महासंघका महासचिव रामचन्द्र अधिकारीले 3 तहको समन्वय हुने गरी अधिकार प्राप्त ट्रेड युनियन राख्नुपर्ने माग गरेका छन्।
स्थानीय तहको समन्वय हुने गरी आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ, जसमा शाखा वा आठौँ तहको कर्मचारीहरूले जो कार्यालय प्रमुख छैन त्यो कर्मचारीले चाहिँ सेवा सुविधा उपलब्ध हुने गरी त्यो कर्मचारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरी ट्रेड युनियन अधिकार हुनुपर्छ।
नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले कर्मचारीहरूदेखि सरकार र संसदीय समिति किन डराइरहेको भन्दै गरेका छन्। उनले नेपालको विभिन्न कालखण्डमा भएको आन्दोलनमा कर्मचारी आन्दोलनले ठूलो भूमिका खेलेको उल्लेख गर्दै कर्मचारीका मागप्रति सरकार गम्भीर हुन जरुरी रहेको बताएका छन्।
राज्यलाई कुनै आर्थिक भार पर्दैन। सरकार किन डराइराखेको छ, राज्य व्यवस्था समिति किन डराइराखेको छ? हामी कर्मचारीका सबै ट्रेड युनियनहरू यो देशको 2046 को परिवर्तन होस्, 62 63 को परिवर्तन होस्, हामी कप्पन बाँधेर सिंहदरबारमा कालो पट्टी बाँधेर आन्दोलन गरेका थियौँ, देशभरि कलम बन्द गरेका थियौँ। लोकतन्त्र ल्याउँदा होस् र त्यसपछिको यो देशमा गणतन्त्र आउँदा होस्, कर्मचारीका माग र मुद्दालाई हामी माननीय ज्यूहरूले संवेदनशील रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
नेपाल निजामती राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले निजामती कर्मचारीहरू नै सरकारको अन्तिम हतियार हल गोरु भएको भन्दै गम्भीर भएर कानुनी व्यवस्था गर्न सुझाव दिए। उनले गोरुलाई खाना खुवाएर खेतमा लगिँदा कसरी जोतिन्छ र भोकै लग्यो भने के हुन्छ भन्ने कुराको हेक्का राख्न सरकार र समितिको ध्यान आकर्षण गराए।
सञ्चालन गर्न पनि अन्तिम हलगोरोको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइराखेको अवस्था छ। यो नै हाम्रो भनाइ हो। हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि।
स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई एकपटक पुनरावलोकन मौका दिनुपर्ने उनीहरूको जोड छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले हराएको छ। जितका लागि 160 रनको लक्ष्य पछाएको दिल्लीले 17 ओभर 5 बलमा 2 विकेट गुमाउँदै भेटायो। अभिषेक पोखरेलले 51, केएल राहुलले अभिजित 57 र कप्तान अक्षर पटेलले 34 रन बनाए। लखनऊका एडन मार्क्रमले 2 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 159 रन बनायो। उसका एडन मार्क्रम र मिचेल मार्सले 87 रन साझेदारी गरे। मार्क्रम 52 रनमा र मिचेल मार्स 45 रनमा अल आउट भए। दिल्लीका मुकेश कुमारले सर्वाधिक 4 विकेट लिए। दिल्ली छैटौं स्थानका साथ 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको गुजरात टाइटन्सको पनि 12 अङ्क नै छ। लखनऊ 10 अङ्कसहित पाँचौं स्थानमा छ। आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच खेल हुनेछ। यो खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।